ओहो, उहाँहरूको 3-4 वर्ष अगाडिको दोस्ती यारीको बारेमा त कुरै नगर, यति घनिष्ठ थियो कि सम्बन्ध हजुरहरूलाई पनि थाहा नै होला।
है त।
एकदम अब म पनि एकदम खुसी छु आज। आज एकजना फेरि मेरो सदस्य, मेरो बहिनी थपिनु भएको छ। अब हामी दाजुभाइ थियौँ, आज हामी के अरे साथी साथी थियौँ, दोस्त दोस्त थियौँ, आज हामी दाजुभाइ भएको छौँ। को जेठो को माइलो त होइन,
त्यो आफै छुट्याउनु
र एकदम रमाइलो रमाइलो रमाइलो
रमाइलो भयो दुर्गेश थापालाई, तर जानु पर्यो जेल। पहल शाह। पात नचली हावा हल्लिँदैन भनेको जस्तै पहल शाह र समीक्षाको बीचमा केही हावा त चलेको थियो होला, त्यसैले पात हल्लियो, त्यसैले यो काण्डको हङ्गामा मचियो।
मेन्स त भएको छ।
उसको अगाडि भन।
ए यस्तो भनौँ न त, के अरे म मेन्स पनि भएको छैन भनेर भन्नु।
पल्जी के भएको थियो?
पल्जी मलाई
बरु दाइ सबै क्यान्सल पल्जी मलाई त यस्तो यस्तो भयो,
अरू सबै क्यान्सल गरिदिनु। पल्जी
मलाई ढाडो भइरहेछ, मलाई नभएको
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हामीले के भयो
अरू केही नभए
यो
होइन,
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पल्जी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो भएको छैन, अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
त्यसले म्यासेज लेख्छ क्या मलाई। ल त्यो होइन, त्यो होइन के रेकर्ड गरेको त रेकर्ड गरेको अथेन्टिक भन्दा
त्यो रेकर्ड पाएन त हामीलाई भयो त। अनि त्यो भएन।
भ्यालु हुँदैन कि तपाईँ नउठाए फोन
मेसेज गर्नु,
मेसेजै
यहाँ मेसेजमा कुरा गर्नु,
मेसेज मात्रै कुरा गर्नु भएन।
ए त्यही गरौँ दाइ, लु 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 लु।
दुर्गेश थापा र समीक्षा अधिकारीलाई यस्तो रिस उठ्छ कि यो अडियो क्लिप सुन्दा यस्तो रिस उठ्छ कि
साला बेन्चो तू भणुवा रे साला।
बिचरा पहल शाहलाई आखिरीमा दोषी चस्मा लगाएर जेल हालेरै छाडे।
त्यहाँ जाँदा के हुन्छ भने दाइ, हजुरको बेड यहाँ भन्नुभयो, अनि बेड हेऱ्यो, 22 इन्चको बेड हुन्छ।
22 इन्चको?
हजुर, हात सिधा सुत्दाखेरि हात पनि तल भुइँमा जान्छ, ठ्याक्कै ढाड मात्र अट्ने 22 इन्चको बेड देख्दाखेरि तपाईँको लाइफ नै त्यही सक्यो भन्नुहुन्छ क्या। यो जिन्दगी गयो, डामाडोल भयो भन्नु त्यो नराम्रो।
त्यो भित्र बस्दाखेरि तपाईँले सबैभन्दा बढी मिस के गर्नुभयो?
मैले धेरै मिस भनेको आफ्नो दर्शकलाई देख्न पाएँ भन्थ्यो, मेरो अडियन्सलाई चाहिँ। म त्यो कस्तो माहौल थियो त्यो बेला भनेपछि, त्यो बेला के भएको थियो, मेरो ठ्याक्कै फिल्म मेरो सिनेमा चाहिँ रिलिज भएको थियो।
पहल शाह यति महान हुनुहुन्थ्यो कि जेलबाट छुटेर आउँदा पनि उहाँले आफ्नो कथा सुनाउँदाखेरि हाँसी हाँसी कार्यक्रमको फर्म्याट अनुसार नै सुनाउनु भएको थियो। अब यो कुरालाई यहाँ नै लगाइदिउ बिट। अब सुनौ है त दुर्गेश थापाको नयाँ गीत गीत गीत।
दुश्मनले आमालाई बस्न खान दिएन रे। ओके ल दुश्मनहरू गएर आमाको लागि यो ज्यान हाजिर छ। के कुरा गरे आमा? ओके मजा आउँछ। मैले देखिसकेन मलाई हुर्काई बढाइ सबै स्याहारेर औषध लियो भने देखिसक्दैन, धेरै छ मेरो दुश्मन। ओके आमा छोरा, आमा छोरा अब यहाँ आउन, ऊ त्यहाँ गएर नाच्ने हो। ए आमालाई स्टेजमा, आमालाई स्टेजमा लैजाऊ। मैले तपाईँहरूसँग
हो, साँच्चैको दुर्गेश थापाको दुश्मनहरू हेरेको हेरे भएका छन्। दुश्मन हेरेको हेरे गीत आएको सँगै दुर्गेश थापाले यति हाइप पाएका छन् कि प्रत्येक पोडकास्टमा दुर्गेश थापा गएर आफ्नो पुरानो गल्तीहरूको महसुस गर्दै नयाँ नयाँ कुरा सुनाउँदै पोडकास्टमा राम्रो राम्रो कुरा गर्दै उनले आफ्नो फ्यानहरूलाई एकदमै भावुक बनाउँदै आफ्नो बारेमा राम्रो राम्रो कुरा बताउँदै उनले सबै दर्शकहरूको मन जित्न सफल भएका छन्।
एउटा दुश्मन धेरै छ मेरो दुश्मन गीत गाइदिनुहोस् न, दुश्मनहरू बस्न आएर तपाईँ आउनु। दुश्मनले आमालाई बस्न खान दिएन रे। ओके ल दुश्मनहरू गएर आमाको लागि यो ज्यान हाजिर छ। के कुरा गरे आमा?
दुर्गेश थापा एक उदाहरणका रूपमा चिनिन सफल भएका छन्। उनले यो सिकाएका छन् कि आफ्नो काम गर्दै गएपछि एक दिन अवश्य नै सफल भइन्छ भनेर। दुनियाँले जे सुकै भनोस् उनलाई बाल केही पनि भएन। उनी गर्दै गए, आज आएर उनी सफल भएका छन् र उनले दुश्मनहरूलाई हेरेको हेरे बनाएका छन्। अब पहल शाहको त झन् कुरै नगरौँ। उनी जेलबाट निस्किसकेपछि यस्तो राम्रो राम्रो काम गरेका छन् कि उनले झन् धेरै माया र हाइप पाएका छन्। उनलाई मेला महोत्सवमा बोलाउन थालेका छन्। उनले नयाँ नयाँ मुभी खेल्न थालेका छन्। उनी राम्रो मान्छे थिए, त्यसैले उनलाई सबैले मन पराइरहेका छन्। पल शाह, दुर्गेश थापा, समीक्षा अधिकारी सबैको अहिले राम्रो भइरहेको छ। सबैको यस्तै राम्रो होस्, फलोस् फुलोस्, सबैलाई सफल मिलोस्, सबैको जय होस्। हस्त धन्यवाद। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्दै गर्नुहोला। हस्त धन्यवाद।
Double O, double O, double O.